NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म समा थापा। नेपालको अर्थतन्त्र सदैव रेमिटेन्सले धानेको छ। यसलाई भर्ती गर्छ आयातमा आधारित राजस्वले। देशमा उद्यम व्यवसायको वातावरण कमजोर छ। आयात प्रतिस्थापनका लागि भनेर भइरहेका प्रयासहरूले पनि सफलता दिन सकिरहेको छैन। यो बीचमा निर्यातको सम्भावना बोकेको प्लाई उद्योगलाई विभिन्न समस्याले घेरेको व्यवसायीहरूको, उद्यमीहरूको गुनासो आइरहेको छ। समग्रमा निर्यातको वातावरण बनाउन अहिले नेपालमा के गरिनुपर्छ? किन नेपालले निर्यातको आँकडा बढाउन सकिरहेको छैन? किन हामी विकासोन्मुख देश भएर पनि संसारका विभिन्न कुनाबाट आफ्नै देशमा सम्भावना भएका वस्तुहरू आयात गरिरहेका छौँ? आयातको आँकडा बढ्दै जाँदा यसले हाम्रो अर्थतन्त्रलाई प्रत्यक्ष असर पारेको छ। आज हामी निर्यात बढाउनका लागि सरकारले के कस्ता नीतिगत प्रयासहरू गर्नुपर्छ, निर्यातको सम्भावना बोकेका वस्तुहरूको निर्क्यौल कसरी हुनुपर्छ र निर्यातको धेरै सम्भावना भएको भनिएको प्लाई उद्योगलाई अझै मजबुत बनाउनका लागि सरकारले के कस्ता रणनीति अपनाउनुपर्छ, कस्ता कदम चालिनुपर्छ, यही विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल प्लाइवुड उत्पादक सङ्घका अध्यक्ष होमप्रसाद घिमिरे। होमजी, स्वागत छ।
धन्यवाद हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अहिले नेपालको अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ एउटा उद्यमी व्यवसायीको हिसाबले? मानिसहरू त अलिकति निराश नै छन्।
होइन, स्वाभाविक हो। यस्तो छ, अर्थतन्त्रमा एउटा पाटो हाम्रो अहिले सफल र सबल पाटो भने रिमिटेन्स आएको हुनाले हाम्रो फरेन करेन्सीको डिपोजिट रिजर्भ चाहिँ बढ्यो। तर अब हाम्रो स्वदेशको अर्थतन्त्र चलायमान हुनलाई र दीर्घकालीन रूपमा देशको अर्थतन्त्र मजबुत हुनलाई त हाम्रो कि चाहिँ दर रूपमा वस्तुहरू एक्सपोर्ट हुनु पर्यो, चाहे त्यो कृषिजन्य होस्, चाहे त्यो उद्योगबाट निक्लिने प्रडक्टहरू भयो, हुनु पर्यो एउटा कुरा। दोस्रो कुरो, हाम्रो जुन रिजर्भ मात्र भएर त भएन नि, हाम्रो खर्च प्रणालीहरू जुन खर्च भइरहेको छ, हाम्रो खर्च सरकारले खर्च गर्न सकेका छैन। विशेष गरी इन्फ्रास्ट्रक्चरको सेक्टरमा गभर्मेन्टको पैसा खर्च भएको छैन। जम्मै जति पनि बजेटहरू छ जम्मा चालु खर्चको लागि पनि पुग्न पुग बजेट भइरहेछ। त्यसको कारणले गर्दा जबसम्म खर्च हुँदैन निर्माण, हाम्रो त विशेष गरी हाम्रा उद्योगहरू, प्लाइवुड उद्योगहरू वा सिमेन्ट उद्योगहरू, डन्डी उद्योगहरू त सरकारी खर्च भएर वा यहाँ निर्माण भएपछि मात्र चलायमान हुन्छ। विशेष कारण त्यही नै हो, निराशा छ अहिले, समग्रमा निराशै छ।
अब हाम्रो अर्थतन्त्रलाई सतही टेकोले मात्रै थेग्या छ। रेमिटेन्स त त्यो दिगो हुँदैन नि त, त्यसको मूल्य कुनै न कुनै रूपमा समाजमा अर्थतन्त्रमा पर्छ नै होइन। रेमिटेन्स भने त पुरै अर्थतन्त्रलाई मजबुत बनाउने त्यो एउटा बिम्ब भएन। अर्को चाहिँ यस्तो आयातमा हामी निकै पछाडि छौँ। संसारका नामै नसुनेको देशबाट हामी विभिन्न वस्तुहरू आयात गरिरहेछौँ। लामो समयदेखि सरकारले पनि निर्यात बढाउनका लागि भनेर कहिले अनुदान दिन्छ, कहिले विशेष क्षेत्र अथवा विशेष वस्तु भनेर तोकिदिन्छ, तर त्यो निर्यातमा हामीले किन काम गर्न सकिरहेको छैनौँ?
यस्तो छ, हाम्रो आँकडाले पनि के देखाउँछ भने 20-24 वर्ष अगाडि 2000मा हामी सन् 2000मा हेर्छौँ भने हाम्रो आयात चाहिँ त्यतिखेर ठ्याक्क 1:2 को रेसियोमा थियो। जस्तै हामी 500 रुपियाँ हामी पठाउँथ्यौँ भने 1000 भनौँ न, सपोज भनौँ न 5 करोडको हामी सामान निर्यात गर्थ्यौँ भने हामी 10 करोडको मात्रै सामान किन्थ्यौँ 20 वर्ष अगाडि डेटा। अब आज त्यो बढेर 14 टाइम्स 14 टाइम्स हाराहारी पुगेको छ। तर हाम्रो निर्यात इम्पोर्ट चाहिँ 14 टाइम्स बढी भयो हाम्रो एमाउन्ट वाइज हेर्ने होइन, निर्यात चाहिँ जम्मा हाम्रो 2.7 टाइम मात्रै छ, 2.7 टाइम्स मात्रै डिफ्रेन्स भएको छ कि निर्यात चाहिँ एमाउन्ट वाइज हेर्ने भयो भने पनि, मतलब त्यो भोल्युम हेर्ने हो भने, पर्सेन्टेज वाइज हेर्ने हो भने। त्यस कारण त्यो धेरै नै जति पछाडि भयो, सरकारले जे जे योजना ल्याए पनि त्यो डिस्करेज भइरहेकै छ अवस्था छ। त्यो हुनुको अब मैले देखेको कारण चाहिँ के हो भने सरकारले खालि अनुदान दिएर त्यो मात्रै पनि हुँदैन। अब के के वस्तुहरू कसरी चाहिँ प्रमोसन हुनसक्छ, व्यवसायीहरूलाई यहाँ व्यवसाय उत्पादन गर्न सक्ने वातावरण, जस्तै विशेष गरी एक्सपोर्ट हुने भनेको कस्टको कुरा आउँछ, कस्ट र क्वालिटी। क्वालिटी फर्स्ट कुरा हाम्रो प्रडक्ट क्वालिटी हुनु पर्यो, त्यसपछि कस्ट हुनु पर्यो, कस्ट र क्वालिटीमा हामी कम्पिट गर्न सक्ने हुनु पर्यो। त्यो खालको वातावरणमा त्यो खालको माहौल, अब इभन मेरै सेक्टरको कुरा गर्नुपर्दा, प्लाइवुडको कुरा गर्नुपर्दा चाहिँ त्यसमा गभर्मेन्टको साइडबाट हामीलाई सपोर्ट छैन। खालि अहिले पनि एक्सपोर्ट भइसकेको छ, B2B हिसाबमै हो होइन, G2G काहीँ पनि छैन। जस्तै हामीले अहिले इन्डिया मात्रै एक्सपोर्ट गरेका छौँ, तर त्यसको एक्सप्लोर हुने ठाउँहरू धेरैवटा देश छ। यदि गभर्मेन्टले सपोर्ट गरिदिने हो भने आज इन्डियामा मात्र प्लाइवुडजन्य प्रडक्ट 10 खर्ब हाराहारी इन्डियन करेन्सीको चाहिँ कन्जप्सन छ। उनीहरूको उड सबै उड प्रडक्ट हेर्ने हो भने लगभग 30 खर्ब आइसी जतिको चाहिँ उनीहरूका कन्जप्सन छ। उनीहरूले लामो समयदेखि प्लाइवुडहरू पनि इम्पोर्ट विभिन्न ठाउँबाट प्लाइवुड र प्लाइवुडजन्य प्रडक्टका चाहिँ पदार्थहरू उनीहरूले इम्पोर्ट गरिरहेका छ। त्यसको ठुलो हिस्सा हामीले बेच्न सक्थ्यौँ इन्डिया मात्रै हो।
ठिक छ, नेपालमा प्लाइवुडको सम्भावना, अवसर, चुनौतीको बारेमा म आउँछु। अर्को चाहिँ हामीले यो निर्यातको आँकडा बढाउन सकेनौँ भन्नेमा नि सरकारले विभिन्न समयमा रणनीतिहरू बनाएको जस्तो पनि लाग्छ। नीतिगत सुधारको लागि पनि सरकारका मन्त्रीहरूले हामी प्रतिबद्ध छौँ भन्छन्, व्यवसायीहरूको पनि त्यो चाहना छ, तालमेल मिल्न सकिरहेको छैन। अर्को तपाईँलाई लाग्दैन पछिल्लो समय जसरी हाम्रो यो निर्यातको आँकडा खुम्चिँदै जानुमा चाहिँ व्यवसायीहरू पनि उद्यम गर्नुभन्दा, उत्पादन गर्नुभन्दा यो किनबेचमै रमाउन थालेको, व्यापारी मात्रै बनेका कारणले गर्दा त्यो निर्यातको सम्भावना हाम्रो खुम्चिएको जस्तो लाग्दैन?
र त्यो पनि केही छ, जस्तै हो हो हो
किनबेचमा बढी नाफा छ, किन झन्झट लिने, म किन उद्यम गर्ने, म किन यो आफ्ना कामदारहरूको समस्या डिल गर्ने, म किन जिरोबाट सुरु गर्ने, जबकि मैले 4 रुपियाँमा किनेर ल्याएर यहाँ 8 रुपियाँमा बेच्न सक्छु भने, त्यो भावनाले गर्दा हाम्रो निर्यात खुम्चेको जस्तो लाग्दैन?
हो डेफिनेटली हो, डेफिनेटली यस्तो छ समाज। यसमा कस्तो छ भने नेपाली व्यवसायीहरू अहिले विशेष गरी ट्रेडिङमै फोकस छन्। त्यसको कारण त्यही हो, यहाँले भने जस्तै बहुत गाह्रो छ उद्योग गर्नु भने धेरै ठुलो टेन्सन छ अहिले। एउटा लेबर म्यानेजमेन्ट भयो, अर्को लोकलिटीको प्रब्लमहरूदेखि लिएर विभिन्न चिजहरू उद्योगले फेस गर्नुपर्छ। ट्रेडिङमा त्यो हुन्न। त्यस कारणले बहुसङ्ख्यक मान्छेहरूले, पुराना मान्छेहरूले पनि त्यो ल्यान्ड कभर गरेर मात्रै राख्ने र तपाईँ चाहिँ भोलि जग्गाको भाउ बढेपछि मात्रै त्यो अब लोन सोन तिर्न सक्ने त्यो अवस्थामा मात्रै त्यही भरमा मात्रै चाहिँ उद्योगहरू बसेका छन्।
जग्गाको भाउ बढिहाल्छ।
अब सरसर्ती हेर्ने हो भने उद्योगहरू त्यति प्रोफिटमा पनि छैन, उद्योगलाई धेरै गाह्रो छ। उद्योगको अब त्यो लेबर म्यानेजमेन्टदेखि लिएर बैङ्क इन्ट्रेस्ट बेला बेला बढिरहन्छ। जस्तै ट्रेडिङमा पो बैङ्क इन्ट्रेस्ट बढे पनि हाम्रो कस्ट अफ प्रडक्सनमा कस्टमा त्यही जोडिदिउँ बेचिदिउँ। उद्योगमा त त्यति छिटो हुँदैन, त्यो टाइम लाग्छ। कस्टहरू निकालेर त्यो बजारमा एक लटको माल दिँदाखेरि 2-4-6 महिना जान्छ, भनेपछि त्यो बिचमा ठुलो लस उद्योगले फेस गरिसकेको हुन्छ। त्यस कारण त्यो एउटा छँदैछ। त्यो बाहेक पनि जस्तै सरकारले नीति निर्माण हामीलाई जस्तै इन्सेन्टिभ दिने भने पनि व्यवहारमा त्यो प्राप्त गरिसकेको अवस्था पनि छैन नि, ती कुराहरूले पनि डिस्करेज छ। जस्तै अब
अब यो बिचमा तपाईँ भनिरहनु भएको छ प्लाइवुड उद्योगले सम्भावना बोकेको छ, हामीले भारतमा पठाइ पनि रहेछौँ। यो व्यवसायको बारेमा, यो उद्यमको बारेमा थोरै बताइदिनुहोस् न, प्लाइवुडको सम्भावना नेपालमा कति छ, कि अहिले के गरिरहनु भएको छ?
होइन यस्तो छ, प्लाइवुडमा समग्रमा पहिलो कुरा प्लाइवुड केले बन्छ भन्ने कुरा यहाँलाई म बताउन चाहन्छु। हाम्रो पहाडी भेगहरूमा जस्तै उतिस जस्तो सफ्ट काठहरू, जसलाई चाहिँ बोलीचालीको भाषामा कुकाठ भनिन्छ र सफ्ट वुडहरूको स्पेसिसमा पर्छ, त्यो वुडहरू सफ्ट स्पेसिसमा पर्छ। ती काठहरूलाई चाहिँ प्रशोधन गरेर भेनियर बनाएर त्यस पछाडि भेनियर सिटलाई कम्पोजिसन गरेर लोकल कच्चा पदार्थ, नेपाली कच्चा पदार्थ 70% भन्दा बढी प्रयोग भएर बन्ने एउटा फर्निचर कन्स्ट्रक्सनको लागि आवश्यक पर्ने एउटा प्रडक्ट प्लाइवुड हो। यो चाहिँ अलमोस्ट कन्स्ट्रक्सन सेक्टरमा प्रयोग हुन्छ। यो चाहिँ नेपालमा 2052 सालदेखि नेपालमा प्लाइवुड चाहिँ स्थापना हुन सुरु गरेको छ। नेपालको उद्योगहरूले सुरुमा 6-7 वटाको हाराहारीमा उद्योग थियो भने अहिले 80वटा उद्योगहरू नेपालमा सञ्चालनमा छन्। त्यसमा केही कोभिड पछाडि 3-4वटा बन्द छ र अरू 2-4वटा चाहिँ अब नयाँ पाइपलाइनमा उद्योगहरू पनि आइरहेछ। भनेपछि मोटामोटी 80को हाराहारीमै उद्योगहरू स्थापना छ। यसमा प्रत्यक्ष रोजगारी 25,000 जनाले चाहिँ प्रत्यक्ष काम पाइरहेको अवस्था हो, प्रत्यक्ष चाहिँ व्यक्तिहरूले काम पाइरहेका छ। त्यसै गरी हाम्रो उत्पादन मोटामोटी 4,000 करोडको हाराहारीमा टोटल छ, डोमेस्टिक र एक्सपोर्ट गरेर उत्पादन हाम्रो त्यति छ। अब यो एक्सपोर्टमा यसले अहिले राम्रोसँग चाहिँ अवस्था भन्दा चाहिँ अहिले ठिक छ, किनभने अरू निर्माण सामग्रीहरूको अवस्था बहुत नाजुक छ, किन नेपालमा कन्स्ट्रक्सन छैन। जुन जुन एक्सपोर्ट हुन सक्यो हाम्रो चाहिँ विगत 2 वर्षदेखि यदि एक्सपोर्ट भएको थिएन भने प्लाइवुड उद्योगहरू बन्द, आधीभन्दा बढी बन्द हुने अवस्था हुन्थे। लगभग 8 अर्ब हाराहारी चाहिँ हामीले नियरली 8 अर्ब, 7.5-8 अर्ब चाहिँ हामी लास्ट इयरमा पनि हामीले एक्सपोर्ट गरेका छौँ, इन्डियामा मात्र गरेका छौँ। भनेपछि यसले त्यस कारणले त्यो हाम्रो बच्या छ भनौँ न, उद्योगहरू बच्या छ, अहिले ठिक ठिकै अवस्था छ, तर यसको सम्भावना धेरै राम्रो छ।
ठिक छ, प्लाई उद्योगहरूले अर्थतन्त्रलाई पनि टेवा दिइरहेको अवस्थामा आजको दिनमा ठिक छ, तपाईँले के डर देख्नु भएको छ आगामी दिनमा निर्यातका लागि?
अप्ठ्यारो छ, चुनौती छ,
हजुर, चुनौती धेरै छ। जस्तै कस्तो छ भने आजको दिनमा पनि जति भोल्युममा जानु पर्थ्यो त्यो भोल्युममा चाहिँ जान सकेको छैन।
के कारणले गर्दा?
कारण यस्तो छ, हाम्रो कच्चा पदार्थ पनि अब ठिक छ, अब एउटा नेचुरल्ली कच्चा पदार्थ जाँदै नजाओस् वा जानै हुँदैन भन्ने पक्षमा त हामी पनि छैनौँ, तर केही न केही व्यवसाय गरिरहेछ।
कच्चा पदार्थको नि व्यवसाय त कसै न कसैले गर्नु पर्यो नि, त्यो त उहाँहरूको हक हो नि।
हजुर, हक हो, त्यस कारणले उहाँहरूले गरिरहेछ, त्यसमा ठिक छ। तर गभर्मेन्टले कस्तो हो भने कसलाई बढी प्रायोरिटी दिने भन्ने हो कि भ्यालु एडिसन केमा भन्ने हुन्छ कि गभर्मेन्टले। जस्तै एउटा कच्चा पदार्थ बन्ने उद्योगहरूले 100 करोड हाराहारीको टोटल उद्योग होला भने हाम्रो त 4000 करोड त फिक्स इन्भेस्टमेन्ट यो प्लाइवुड इन्डस्ट्रिजहरूमा छ। भनेपछि एउटा इन्भेस्टमेन्टको हिसाबले पनि बढी छ, रोजगारीको हिसाबले पनि बढी छ, भोल्युम पनि आज हाम्रो कच्चा पदार्थ नियरली लास्ट इयरको डेटा हेर्ने हो भने 72 करोड मात्र गएको छ भने हामी त 10 टाइम्स बढी गइरहेछ प्लाइवुडहरू। जस्तो कच्चा पदार्थ पनि भोल्युममै जान्छ, ट्रकहरू धेरै नै जान्छ। त्यस कारणले त्यो चिजमा अलिकति भए पनि थोरै यहाँको भन्दा कच्चा पदार्थ जाओस् तर कम हिसाबले जाओस् भन्ने कारणले गभर्मेन्टले केही गरिदिया भए अझ सहज हुन्थ्यो हामीलाई। एउटा कच्चा पदार्थको एभाइलेबिलिटी बढी हुन्थ्यो, कच्चा पदार्थ अलिक घट्न लागेको छ, किन भन्दा त्यो त नेचुरल चिज हो, काठ भनेको त नेचुरल हो। त्यो इन्डिया जस्तो महासागर देशमा चाहिँ कच्चा पदार्थै जाने हो भने त हाम्रो जङ्गल हाम्रो सबै चिजहरू सकिन पनि धेरै बेर लाग्दैन, किन फिनिस बनाएर प्रडक्सन गरेर जाँदा पो टाइम लाग्छ। कच्चा पदार्थ त एकदम इजी छ, सइङ गर्ने हो, चिरिदिने पठाइदिने, एउटा त्यो कुराले अप्ठ्यारो गरेको छ। भले त्यो कुरा पनि ठिकै छ, अब केही न केही अब बिस्तारै बजारको कम्पिटिसनले रेटले आफै पनि डिमान्ड र सप्लाईले त्यसलाई पनि गर्छ, म्यानेज गर्ला।
डिमान्ड र सप्लाई म्यानेज गर्ला।
अनि अर्को कुरा र नै नेपाल सरकारले यो बजेटमा 2081 को बजेटमा गोलिया काठै त्यो कच्चा पदार्थको उद्योगको गएकोसम्म त ठिकै छ, केही न केही भ्यालु एडिसन उहाँहरूले पनि गर्नुहुन्छ, तर र गोलिया पनि लान पाउने व्यवस्था 200% भन्सार थियो त्यसमा, त्यसलाई चाहिँ उहाँहरूले घटाएर चाहिँ 50%मा ल्याइदिनु भएको छ। सायद कुनै व्यापारी घराना वा कसैको चाहिँ फोर्समा त्यो कामहरू भएको छ भन्ने चाहिँ मिडियामा आएको थियो। अब हामीले गरायौँ, हामीले गऱ्यौँ भन्यौँ होइन, यो ठिक चाहिँ गलतै भएको हो।
तपाईँहरूले ध्यान आकर्षण गराउँदा सरकारको के भनाइरहन्छ?
जस्तै अब हाम्रो अर्थमन्त्री, अहिलेको नयाँ अर्थमन्त्रीज्यूलाई, पुरानो अर्थमन्त्रीलाई पनि यो कुरा त मलाई थाहा भएन भने जस्तो गर्नुभयो उहाँले पनि, हामीले कुरा गर्दा पनि। र हामीले नयाँ अर्थमन्त्रीज्यूलाई हामी तुरुन्तै गएर डेलिगेसन गरेर कुरा गर्दा यो एमेन्डमेन्ट गर्नुपर्छ, तर बिचमा यो आर्थिक ऐनलाई संशोधन गर्न अप्ठ्यारो छ, अब नयाँ बजेटमै वा चाहिँ अब त्यसलाई विशेष परिस्थितिमा क्याबिनेटमा लगेर हामीले गर्नुपर्छ भन्ने हामीलाई जवाफ दिनुभयो। हामीले भेट्यौँ पनि उहाँहरूलाई र त्यो फन्डामेन्टल्ली पनि त्यो रङ हो, किन भन्दा कच्चा पदार्थमा र पनि प्योर र चाहिँ जो नेचुरल र भन्छ त्यो चाहिँ धेरै अप्ठ्यारो अवस्थामा मात्रै देशहरूले बेच्छ, एउटा कि चाहिँ धेरै एक्सेस र मेटेरियल छ भने मात्रै बेच्छ। अब त्यो हाम्रो दुइटै कन्डिसन हामी कहाँ नभएको हुनाले त्यो एउटा कुराले पनि अलिकति आगामी दिनमा र अहिले पनि अलिअलि असर त्यसले परेको छ। तेस्रो कुरा हाम्रो यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड जुन इन्डियाले 2023मा क्युसिओ भन्ने एउटा क्वालिटी कन्ट्रोल अर्डर भन्ने ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड इन्डियाले जारी गर्यो, त्यसमा उनीहरूले नेपाल इन्डिया सबैको प्लाइवुडहरूले चाहिँ क्वालिटी मार्क लिनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ एउटा आदेश क्युसिओ मार्फत गर्नुभयो। त्यसमा हामीले पहिला चाहिँ लगभग 2023 भरि चाहिँ त्यो हाम्रो एप्लिकेसन पनि एक्सेप्ट भएन। 2024मा आएर नेपाल सरकारको पहलमा नेपालको परराष्ट्र मन्त्रालयले पहल गरेपछि त्यो हाम्रो चाहिँ रजिस्ट्रेसनसम्म चाहिँ भयो। पछि त्यो अब टाइम सकिया थियो, एक वर्षको लागि थियो, एक वर्षको लागि अर्को एक वर्ष पनि बढाइदिनु भयो। त्यो अर्को एक वर्ष सकिन चाहिँ अब कमिङ 2025 को फेब्रुअरी 28सम्म मात्र हामीले माल सहज रूपमा इन्डिया पठाउन पाउँछौँ। त्यसपछि फेरि क्वालिटी कन्ट्रोलको जुन BIS certification भएको माल मात्रै पठाउन पाउँछौँ। हामीले सबै प्रोसेस,
तर मापदण्ड त तय गरेर पठाउनका लागि यहाँहरूलाई आपत्ति चाहिँ के छ? यो नियोजित रूपमा तपाईँहरूलाई निरुत्साहित गर्न गरिएको भन्न खोज्दै हुनुहुन्छ?
आपत्ति केही छैन, होइन होइन त्यस्तो भन्न खोजेको छैन। यसलाई यस्तो छ,
किनकि तपाईँहरूले निर्यात गर्ने मुलुकले आफ्नो क्वालिटी कन्ट्रोलको अस्योरेन्स चाहन्छ भने त त्यसका लागि त ठुलो भोल्युममा उद्यम गर्नेहरू त तयार हुनु पर्यो नि।
हुनु पर्यो एकदम, त्यसमा हामी तयार पनि छौँ, हामीले एक्सेप्ट पनि गऱ्यौँ। हामी नेपाल गुणस्तरलाई चाहिँ इक्विभ्यालेन्ट इन्डियन स्ट्यान्डर्ड गरिदियो भनौँ, त्यो उहाँहरूले मान्नु भएन, हाम्रो उद्योग मन्त्रालयले त्यो पहल गर्यो, तर त्यो नमानेपछि हामी ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड पनि रेडी भयौँ। रेडी हुनैपर्छ, किन हामीले जब प्रडक्ट बेच्छौँ भनेपछि यद्यपि उहाँहरू कहाँ पनि लागु चाहिँ भएको छैन, उहाँहरूको पनि बहुत उद्योग, 4000वटा उद्योग छ इन्डियामा, त्यसमध्येमा अहिले पनि 800वटा उद्योग बाहेक 3200वटा उद्योगले उहाँहरूको इन्डियन स्ट्यान्डर्ड लिएको छैन इन्डियामा पनि।
तर पनि हामीले चाहिँ नेपालमा भएको लगभग 80वटा उद्योगमा 60वटा जति उद्योगले हामीले जसले इन्डिया एक्सपोर्ट गर्थ्यो 60वटाले हामीले एप्लिकेसन पनि दियौँ, एप्लिकेसन एक्सेप्ट पनि भयो। त्यसपछि फर्दर उहाँहरूले यो यो चिज तपाईँहरूको रिक्वायरमेन्ट भन्नुभयो, ल्याबहरू देखेर सबै चिज हामीले त्यो सबै कम्प्लिट गऱ्यौँ, सबै उद्योगले खर्च गरेर। अनि उहाँहरूले चार्जेस यो यो हुन्छ तपाईँहरूको क्वालिटीको भनेर त्यो पनि माग्नुभयो, हामीले त्यो पनि पैसा पठाइसक्यौँ। तर बिना कारण कुनै चाहिँ कज नदिकन उहाँहरूले एकतर्फी रूपमा त्यो इन्सपेक्सन गर्ने काम बन्द गरिदिनु भयो, आउनु भएन। अब योबाट चाहिँ के बुझिन्छ भने अब चाहिँ नियोजित हो कि, किन भन्दाखेरि हिजो क्वालिटीसम्म भन्दा त हाम्रो क्वालिटी ठिक छ, पास छ, हामी ढुक्क छौँ, इन्डियाको भन्दा राम्रो क्वालिटी छ। यदि नेपालबाट अहिले गएको प्लाइवुड इन्डियामा बहुत डिमान्डको साथ बिकिरहेको छ, त्यहाँ चाहिँ 29को कोर युज गरेको प्लाइवुड हाम्रो स्पेसिस 29 भन्ने छ, जुन चाहिँ थोरै नेचुरल जस्तो पनि काठ हो, आफै पनि प्रकृतिमा आउँछ, त्यो काठको प्लाइवुड चाहिँ धेरै डिमान्ड छ। तर त्यो उहाँहरूले चाहिँ अहिले अब इन्डियाले चाहिँ त्यो चाहिँ रोकिदिनु भयो इन्सपेक्सन। र अब केही हाम्रो यहाँ इन्डियन एम्बेसडर र परराष्ट्र मन्त्रालयले अलिअलि पहल गरेपछि आउने भन्ने चाहिँ कुरा छ, तर आएको छैन। र उहाँहरू आए पनि अब 3-4 महिनाभित्र भ्याउँदैन।
अब सरकारी तहबाट पनि प्रयासहरू चाहिँ भइरहेछ,
प्रयास त्यस्तो एकदम इफेक्टिभ प्रयास चाहिँ त्यति भएन।
किनभने यो त अब नियोजित हो भने त व्यवसायी र उद्यमी भन्दा माथिल्लो तहमा गएर डिल गर्नुपर्ने अवस्था आउँछ नि।
हो, त्यो गर्नै पर्छ। यो त एकदमै जस्तै हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई हामीले भेट्न पनि खोजिरहेछौँ, भेट्न पाएको छैन। यद्यपि इन्फर्मल प्रोग्राममा त भेटिरहेछौँ हामी, प्रोग्राम उहाँको प्रोग्रामहरूमा गएको छौँ, भेटेका छौँ, केही कुराहरू उहाँ कहाँ पुगी पनि सकेका छ होइन। इन्डियन एम्बेसडरलाई पनि हाम्रो कोही एमपीहरू मार्फत वा हाम्रो फेडरेसनहरू मार्फत त्यो कुरा पुगेको छ। लास्ट इयर जसरी एक वर्ष एक्सटेन्ड गर्नुभयो त्यसै गरी अब उहाँहरूले एक्सटेन्सन गर्नै पर्छ, किन भन्दा उहाँहरूको तर्फबाट हामीले 6 महिना अगाडि नै सबै प्रक्रिया पुरा गर्दा पनि इन्सपेक्सन गर्न नआएको हुनाले त त्यो त हाम्रो मिस्टेक भएन, अब इन्डियन गभर्मेन्टको इन्डियन बिआइएसको मिस्टेक भयो। त्यस कारण त्यो एउटा कारणले एउटा मुख्य चुनौती त्यही नै छ। त्यो बाहेक अब अन्य चुनौतीहरू हाम्रो उत्पादन हामीले राम्रोसँग गर्न सक्नुमा अब अहिले त इन्ट्रेस्ट रेट केही घट्यो होइन, इन्ट्रेस्ट रेट अहिले त कम्फर्टेबल छ, तर उद्योगहरूलाई कम्तीमा यसरी नेपाली स्वदेशी कच्चा पदार्थ 70% भन्दा बढी भ्यालु एडिसन गरेर बेच्ने प्रडक्टहरूको चाहिँ एउटा गभर्मेन्टले त्यसमा इन्ट्रेस्ट लगायतका केही सुविधाहरू दियो भने त्यो प्रडक्टको कस्ट घट्थ्यो र जसका कारणले हामी कम्पिट गर्न र अलिक भोल्युममा हामीले पठाउन सक्थ्यौँ भन्ने कुरा हो।
यो भयो। अर्को चाहिँ यो डिमान्ड र सप्लाईको कुरा आउँछ नि त हरेक व्यवसायमा।
हजुर,
नेपालमा चाहिँ के पनि छ भन्दा मैले प्लाईलाई मध्यनजर गरेर भन्न खोजेको होइन, एकजनाले कुखुराको चल्ला पालेपछि अर्को 50जनाले त्यो गाउँका मानिसहरूले कुखुराको चल्ला पाल्ने, त्यसको बजार छ कि छैन भनेर निर्क्योल नगरिकन त्यो विगतका दिनमा पनि देखिएको छ नि त। त्यो प्रवृत्तिले गर्दा पनि हाम्रा उद्यमहरू उद्योगहरू धराशायी भएको अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? प्लाईको हकमा त्यो लागु हुन्छ हुँदैन त्यो मलाई त्यति जानकारी भएन, किन भन्दा डिमान्ड धेरै छ तपाईँले भन्नुभयो, तर हाम्रो मेन यो उद्यमको परिपाटी त त्यस्तो पनि छ नि, एउटाले आइसक्रिम बनाएपछि सबैजनाले आइसक्रिम बनाउनु पर्ने।
त्यो छ प्लाईको हकमा चाहिँ अलिकति लागु हुँदैन हो। होइन, यस्तो छ, त्यो चाहिँ अब यस्तो छ, प्लाइवुडको हकमा डिमान्ड सप्लाईको कारणले त हुन्थ्यो होला, डिमान्ड भएपछि आउँथे, तर त्यति सजिलो किन छैन भने एउटा कुरा इन्भेस्टमेन्ट पनि अलिक बढी नै भयो सामान्यभन्दा अलिकति, अनि अर्को कुरो अनुभव पनि गर्नु पऱ्यो, किनभने मिनिमम पनि एउटा प्लाइवुड इन्डस्ट्रिज सामान्य ढङ्गको बनाउँदा पनि 25-30 करोड रुपियाँ नेपाली फिक्स एसेट्समा चाहिँ राख्नु लगानी गर्नुपर्छ।
लगानी हुन्छ।
अनि अर्को कुरो लेबर म्यानेजमेन्टको झन्झट छ होइन। अब यो अनि अर्को कुरो टिम्बर प्रडक्ट, यो वनसित सम्बन्धित प्रडक्टहरू गोलियाहरू लिएर गर्नुपर्ने काम भएपछि अलिकति झन्झटहरू थप बढी नै हुन्छ। भनेपछि त्यति छिट्टै मान्छेहरू प्लाइवुड उद्योगमा आइ चाहिँ हाल्दैनन्। अब जसले गरेका छन् गरिरहेका छन् आफ्नो छ, त्यस्तो धेरै फास्टली आएको छैनन्, यद्यपि बढाए त छ, ऱ्यापिडली बढाएको छ हाम्रो उद्योगहरू। अब त्यो समस्या छ, जस्तै जसले जे गर्यो त्यही गर्ने, फेरि अर्को हुने, फेल हुने, सबै एकै ठाउँमा फलाल्ने, अध्ययन नगरिकन त्यो समस्या छ।
बजारको अध्ययन नगरिकन होइन।
अब नेपालमा पनि प्लाइवुडहरू अब हाम्रो इन्डियामा यदि गएन भने त हाम्रो हालत त्यही हुन्छ नि। अहिले हाम्रो 80वटा उद्योगले त यहाँको बजारभन्दा त बढी छ, हाम्रो उत्पादन धेरै बढी छ, हामीलाई बजारको जति डिमान्ड छ, आजको दिनको डिमान्ड त धेरै कम छ नेपालमा, किन कन्स्ट्रक्सन कम छन्, गभर्मेन्टका बजेटहरू प्रयोग भएका छैनन्। अब निजी व्यक्तिहरू पनि हेर्नुहोस्, अब धेरै मान्छेहरू बाहिरै गइरहेका छन्, घरहरू बन्न पनि अलिक कम भइसक्यो रेसियोमा पहिलाभन्दा। घर पनि अब कसलाई बनाउने, कति बनाउने, धेरै फ्यामिलीहरू त बाहिरै जाने, बच्चाहरू बाहिरै जाने, यो ट्रेन्डले गर्दा अलिकति गाह्रो त गाह्रो छ। निर्माणजन्य उद्योगहरूमा इन्भेस्टमेन्ट गर्न अब सोचेरै गर्नुपर्छ।
प्लाईमा मात्रै तपाईँको वार्षिक टर्नओभर कति हुन्थ्यो, कति निर्यात गर्नुहुन्थ्यो, तपाईँको आफ्नो कम्पनीको आँकडा चाहिँ के छ?
मेरो आफ्नो आँकडामा मेरो चाहिँ दुईवटा कम्पनी छ, मयुर प्लाई भन्ने नेपालको जो मेरो उद्योग हो, हामी साथीहरू मिलेर गरेका छौँ। त्यसमा हामीले 60 करोड हाराहारीको चाहिँ वार्षिक टर्नओभर छ। त्यसमा मेरो त अलिक कमै छ, 16-17 करोड मात्रै एक्सपोर्ट छ मेरो, किन हाम्रो अलि यहाँ नेपालमा पनि चलेको ब्रान्ड भएको हुनाले हामीले अब विशेष गरी अलिकति चलेको ब्रान्डहरू चाहिँ नेपालमै बढी कन्जप्सन भइरहेछ भने अब अर्को नयाँ फ्याक्ट्रीबाट चाहिँ अलिकति मैले एक्सपोर्ट भर्खर नयाँ खोलेको हो, त्यसबाट चाहिँ एक्सपोर्ट गर्ने योजना पनि बनाएको छु।
अब यति धेरै सम्भावना बोकेको यो व्यवसायलाई चाहिँ दिगो बनाउनका लागि अघि तपाईँले धेरै समस्या त राख्नुभयो, तर तत्काल सरकारले गर्नुपर्ने तदारुकताका साथ गर्नुपर्ने चाहिँ के छ पहिला देख्नु भएको तपाईँले?
तत्काल अब यो हाम्रो बिआइएसको प्रब्लम इन्डियासँग सहजताका साथ, जस्तै इन्डियासँग त खालि यो क्वालिटीको कुरा G2G बसेरै गर्नुपर्छ, G2Gले मात्रै गर्न सक्छ, किन व्यवसायीले गर्न सक्दैन।
यो त G2G बसेर गर्नुपर्ने भएन,
किन हामी त डिमान्ड र सप्लाई, उहाँहरूको माल माग छ, क्वालिटी राम्रो छ, त्यो जान सक्छ हाम्रो तर्फबाट। तर जुन हिसाबले इन्डियन गभर्मेन्टले बेला बेला नन टेरिफ बेरियरहरू हरेक चिजमा लाउँछ, हाम्रो मात्र होइन, चियामा लाउँछ, कहिले कहिले अर्को प्रडक्टमा लाउँछ, त्यस्तै उहाँहरूले प्लाइवुडमा पनि लाउनुहुन्छ। अब त्यसमा अदुवामा पनि हो, अदुवामा पनि छ, त्यस कारणले अलैँची अब विभिन्न कुराहरूमा लाउँछ उनीहरूले।
कहिले अदुवामा पनि सुनिन्छ होइन?
त्यस्तै गरी प्लाइवुडलाई पनि उनीहरू लगाइदिएको त्यो एउटा अल्झनै हो, किन भन्दा नत्र भन्ने हो भने प्लाइवुडमा आइएसआई त्यस्तो धेरै, अब प्लाइवुड त के जुत्तामा उनीहरूले लगाइदिएको छ, अब आइएसआई मतलब ब्रान्ड नभएको जुत्ता नलाउने भन्ने त्यो सम्भव छ त? छैन नि। जुत्ता त एउटा सस्तो पनि लाउन सक्छ मान्छेले होइन, 100 रुपियाँको जुत्ता पनि लाउन सक्छ होइन, साना कुरा हो, अब 20,000को जुत्ता पनि लाउन सक्छ।
त्यो त चाहनाको कुरा भयो, सामर्थ्यको कुरा भयो।
तर त्यस्तो चिजमा पनि उनीहरूले लगाइदिएको छ नेपाली प्रडक्ट, किन इन्डियामा नेपालबाट जुत्ता पनि राम्रो जान लाग्यो। त्यसलाई चाहिँ बिचमा हाम्रो पोलिटिकल तौरबाट त्यसलाई डिस्कसन गरेर पोलिटिकल नेताहरूबाट होइन, अब त्यो इन्डियासँग राम्रो रिलेसन हुने नेताहरू भयो, फरेन मिनिस्टरहरूले त्यसलाई सल्भ गरिसक्नु भएको छ जुत्ता केसमा, मैले सुन्नमा आएअनुसार त्यो सायद अब निकट भविष्यमा गइहाल्छ। त्यस गरी प्लाइवुडलाई पनि गभर्मेन्टले त्यो ढङ्गले यो बेरियरहरू विभिन्न यो झन्झटभन्दा पनि सहज रूपमा जान पाउने प्रडक्ट हो यो। यद्यपि सिमेन्टको केस फरक हो, सिमेन्टमा आइएसआई चाहिन्छ, नेपालभित्र पनि एनएस भएको चिजै मात्र, किन सिमेन्टले त एउटा स्ट्रक्चर बन्ने कुरामा क्वालिटी धेरै कन्सिस्टेन्सीको धेरै महत्त्व छ नि त, त्यसले त स्ट्रक्चर। अब प्लाइवुड पनि त्यस्तो अचम्मै क्वालिटीको चाहिँ भन्ने हुँदैन, तर ठिक छ, हामीलाई क्वालिटी भने पनि हामी तयार छौँ, उनीहरूको भन्दा हाम्रो धेरै राम्रो माल छ, तर त्यो सहज र छिटो गरिदिनु पऱ्यो एउटा क्वालिटीको लागि, अदरवाइज हाम्रो माल फ्रिक्वेन्टली सरकारले जानी बनाउनु पऱ्यो। अर्को कुरो कच्चा पदार्थ जुन हिसाबले अहिले स्पिडली जुन र माल जुन काठै गोलिया नै जान खोजेको छ, त्यो चिजलाई तुरुन्त अब रोकिदिनु पऱ्यो होइन। कच्चा पदार्थभन्दा फिनिस गुडलाई बढी प्रायोरिटी गभर्मेन्टले दिनु पऱ्यो। यिनै नै कुरा हो अहिलेको हाम्रो।
अब तपाईँले अघि जानकारी दिनुभयो 80 भन्दा बढी उद्योगहरू अहिले सञ्चालनमा छन् भनेर, प्लाईजन्य होइन, 79 80मा 3 अर्बभन्दा बढी निर्यात भएको यो 8 अर्ब 7.5 अर्ब भनौँ होइन, अनि 80-81मा 7 अर्ब भन्नुभयो कि गत वर्षमा 80-81मा 7 अर्ब, 79-80मा 3 अर्ब होला, 3.5 अर्ब।
3-8 अर्ब, 7, 7.5 अर्ब भनौँ न, 80-81मा, 3.5 अर्ब, 3 अर्ब 90 करोड भएको छ।
ओके, भनेपछि भोल्युम त ठुलै भयो।
हजुर,
अब यहाँनिर कच्चा पदार्थको लागि रुखको कुरा पनि आउँछ नि त, हाम्रो वन जङ्गलको कुरा आउँछ, यो त संवेदनशील विषय पनि हो होइन, हामीले त्यसलाई संरक्षण पनि गर्नुपर्छ।
हो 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 हो, एक्ज्याक्टली हो,
यो ग्लोबल वार्मिङका कुराहरू छ, किसानसँग डिल गर्नुपर्ने हुन्छ, जनचेतना पनि हुँदैन होला, कसरी कहाँ काट्ने भनेर जे पाए त्यही काटिरहने हो कि हामीले त्यो गर्दा वन विनाश पो गर्दैछौँ कि, त्यो जटिल र पेचिलो विषय छ नि।
यस एक्ज्याक्टली, हजुर
यतातर्फ तपाईँहरूको ध्यान छ कि छैन, अथवा यो संवेदनशीलतालाई तपाईँहरूले कसरी मनन गर्नुभएको छ?
छ, बिल्कुल बिल्कुल। ल म यहाँलाई भन्छु, यसमा कस्तो छ भने हाम्रो प्लाइवुडको चाहिँ एउटा यस्तो प्रडक्ट हो कि हामीले जङ्गलमा भएको काठ प्रयोग हुँदैन। जुन 44-45% हाम्रो जङ्गल छ, हुन त त्यसमा निजीको पनि जोडिएर 45% हो। अब हामीसँगैको छिमेकी देशमा इन्डियामा 21%, टोटल ल्यान्डको 21% मात्र उनीहरूको जङ्गल छ। चाइनामा टोटल ल्यान्डको 23.8% मात्र उनीहरूको जङ्गल छ। बर्मा पनि एउटा टिम्बर बेसमै म्यानमार छ, टिम्बर बेस उसको मेन प्रडक्टको मेन आम्दानी भनेको टिम्बर हो बर्माको, उसको पनि त्यही 48% भन्दा बढी जङ्गल छैन। तर उनीहरूले चाहिँ राम्रो चाहिँ त्यहाँबाट चाहिँ आम्दानी गर्न सकेका छ। हाम्रो केसमा पनि हाम्रो जङ्गलको काठ हाम्रो प्रयोग हुँदैन। हाम्रो किसानले प्लान्टेसन गरेको वा व्यक्तिहरूको बारीहरूमा हुन्छ नि, बारीहरू पाखोहरू भन्छ गाउँतिर
पछि आफूले व्यावसायिक प्रयोजनका लागि लगाएको
हो लगाएको, जस्तै पाखाहरूमा, जस्तै पहिला पहिला आफै हुन्थ्यो, जस्तै पाखोहरू गाउँघरमा चाहिँ पाखाहरू घाँस काट्ने गाईबस्तुलाई गर्ने पाखासँगै रुखहरू पनि हुन्छ। हो तिनै रुखहरू जस्तै उत्तिसको रुखहरू भयो, यो सौरहरू, मलातो भन्छ, चिलाउने भन्छ, यस्तो काठहरू वा तराईमा आएर चाहिँ अहिले प्लान्टेसन गरिएको छ मसला र चाहिँ पपुलर विशेष गरी यस्तै काठहरू प्रयोग हुने हो, सफ्ट काठहरू जो चाहिँ फास्ट ग्रोइङ, 5 वर्षभित्रमा 7 वर्षभित्रमा काट्न मिल्ने। एक खालको भन्ने हो भने यो अब इन्डियामा त व्यापक यसको प्लान्टेसन र उनी छ, जस्तो अभियानको रूपमै त्यहाँ त टोटल प्लान्टेसन छ, त्यहाँ त खेतीको रूपमा, र त्यसलाई वनमा पनि राखिदिएको छैन उनीहरूले, कृषि उपज जस्तो काट्यो बेच्यो लग्यो ठिक छ। यहाँ पनि केही प्रडक्टहरू राखिदिएको छ, 27-28वटा प्रजाति राखिदिएको छ। प्र्याक्टिकलमा नेपाल सरकारले चाहिँ त्यसलाई फेरि राखिदिए पनि फेरि वनकै मोनिटरिङ गर्ने, वनकै झन्झट गरिदिने, दुःख दिने काम चाहिँ नेपाल सरकारबाट भएको छ।
काठकै क्याटेगोरीमा राखेको छ।
काठकै क्याटेगोरीमा वनमै राखिदिएको छ, भन्न चाहिँ कृषि उपज भनिदिएको छ त्यो नियमावलीमा, तर प्र्याक्टिकल युजमा चाहिँ त्यो आएको छैन। व्यवहारिक रूपमा त्यसको छोटपुर्जी लिएर वन कार्यालयको सिफारिसबाट भ्याट बुझाएर मात्रै त्यो काठहरू ल्याउन पाइरहेछ।
भनेपछि किसानसँगबाट खरिद गर्न पनि झन्झटिलो छ यो,
खरिद गर्न किसानले डाइरेक्ट बेच्न पाएकै छैन नि त, यही त समस्या। किसानको चिज किसानले चाहिँ कोही बिचमा अरू व्यवसायी बिचमा राखेर हामी र किसानहरू बिचमा कुनै व्यवसायी छन्, त्यो व्यवसाय हुनु पनि स्वाभाविक हो। तर ह्यान्डलिङ कस्टहरू जुन झन्झट छ, वनमा जाऊ, छोटपुर्जी ल्याऊ, कागजपत्र मिलाऊ, त्यसरी ल्याउँदाखेरि लागत बढ्यो, टाइम पनि बढ्यो, तुरुन्तै काट्ने बित्तिकै सामान गएन, अनि आफूलाई खुसी लागेको बित्तिकै पनि बेच्न सकेन, ऊ आफूले त सक्दैन त्यो सारा झन्झट गर्न।
लागत बढ्यो।
भनेपछि यी चिजहरूले समस्या बनाएको छ। तर हाम्रो प्लाइवुडलाई चाहिँ प्लान्टेसन, हाम्रो प्लाइवुडले चाहिँ प्लान्टेसनलाई चाहिँ र यो मेनको जुन जङ्गलको काठहरू छन् त्यसलाई चाहिँ जोगाएको छ। किनभने जुन ठाउँमा अग्राख प्रयोग हुन्थ्यो, आज यहाँले पनि देख्नुभयो होला, अधिकांश घरहरूमा फ्लस डोर प्लाइवुडले बनाएको चाहिँ ढोकाहरू प्रयोग हुन्छ। त्यो सस्तो पनि छ, सफ्ट काठको हो त्यो। सफ्ट काठलाई हामीले ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ बनाएको हुनाले त्यो एकदम राम्रो पनि र लङ टर्म पचासौँ वर्षमा केही नहुने भन्नाले जुन ठाउँमा अग्राख जुन 5-6 हजार रुपियाँ क्युफिटको अग्राख प्रयोग हुने ठाउँमा हाम्रो 400-500 रुपियाँ क्युफिटको प्रयोग हुने उत्तिसको काठबाट बनाएको प्रडक्ट प्रयोग हुँदा त लगभग 10 टाइम्स सस्तो पनि भयो। दोस्रो कुरो अब त्यो अग्राखको जुन डिफरेस्टेसन हुने त्यो त हजारौँ वर्ष लाग्छ नि, एउटा अग्राख एउटा चाहिँ सालको काठ प्रयोग हुन त हजारौँ वर्ष लाग्छ, भनेपछि त्यो चिज पनि यसले सेभ गरेको छ। त्यस कारणले यो प्लाइवुडले वन डिफरेस्टेसन हुन्छ भन्ने कुरा होइन, यसले उल्टो जोगाएको चाहिँ देख्छौँ हामीले। र यो किसानसित मात्रै हुने हुनाले वन जङ्गलको काठ जो हाड काठहरू पनि प्रयोग हुँदैन यसमा, त्यसैले यो जङ्गलसँग त त्यति उ छैन। तर पनि अब नेचुरल चिज हो, नेचुरल प्रडक्ट हो, टाइम त लाग्छ घुमेर रोटेसन हुनलाई, अब कच्चा पदार्थ कम छ। त्यस कारणले हामीले अब यो गभर्मेन्टले पनि यसलाई एवेरनेस गरेर हामी जस्तो व्यवसायीले पनि हाम्रो फेडरेसनहरूले एउटा एवेरनेस गरेर प्लान्टेसन गर्न सक्यो भने व्यावसायिक प्लान्टेसनमा फाइदा पनि छ। म आफैले पनि 15-20 बिघा जग्गा झापामा किनेर म आफैले प्लान्टेसन पनि गरेको छु, आफै उद्योगले पनि, त्यो चाहिँ एउटा सिम्बोलिक रूपमा गरेको छु, त्यसमा फाइदा पनि छ। योभन्दा अगाडि पनि मैले भनेको थिएँ, मसलाको मैले प्लान्टेसन गरेको छु र एउटा व्यक्तिले 5-7 बिघामा प्लान्टेसन गर्यो भने उसको मजाले जीवनयापन, उसले महिनामा व्यावसायिक खेती सम्भावना पनि छ र उसले एभरेजमा हेर्ने हो भने एउटा व्यक्तिले विदेश नगइकन मजाले 5-7 बिघामा प्लान्टेसन गर्यो भने त्यो रोटेसनमा काट्दै बेच्दै गऱ्यो भने उसले महिनाको लाख रुपियाँसम्म चाहिँ आनन्दले कमाउन सक्छ प्लान्टेसनबाट पनि।
अब व्यावसायिक खेती पनि नेपालमा सुरु भइसक्यो।
त्यो हामीले डेटा पनि दिन सक्छौँ, हामी त्यो किनिदिन पनि सक्छौँ, त्यो एसुरेन्स हामी दिन पनि सक्छौँ, जसले गर्दा एउटा बाहिरै गइहाल्ने मान्छे, दौडिहाल्ने मान्छेलाई एउटा व्यवसाय गर्ने अवसर पनि हुन्छ। त्यो चाहिँ प्र्याक्टिकल पनि छ।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, thank you so much. यहाँले पनि यहाँको महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मेरा कुराहरू राख्नलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो होमप्रसाद घिमिरे, नेपाल प्लाइवुड उत्पादक सङ्घका अध्यक्ष। निर्यातको सम्भावना बोकेको प्लाई उद्योगमा के कस्ता समस्या छन्, सम्भावना, अवसर र चुनौती के छ आजको दिनमा र समग्र नेपालको निर्यात बढाउनका लागि के गरिनुपर्छ, यिनै विषयमा आज हामीले कुराकानी गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।